नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। एक्लो उम्मेदवारी परेपछि माओवादी केन्द्रका सांसद कृष्णबहादुर महरा मुलुकको सातौं सभामुख बन्ने निश्चित भएको छ। आज हामीसँग यो सम्बन्धी समाचार छ।
यो सँगै सभापति शेरबहादुर देउवाले पार्टीमा पदाधिकारीको संख्या बढाउने तयारी गरेपछि कांग्रेसभित्र विवाद देखिएको छ। यो समाचारका साथमा अन्तर्राष्ट्रिय र खेलकुद समाचार पनि हामीसँग रहनेछन्। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध, विपक्षीलाई साथमा लिई तटस्थ भूमिका निर्वाह गर्ने चुनौती। बजार अनुगमन रोक्न प्रधानमन्त्री र मन्त्री समक्ष व्यवसायीको लबिङ, अधिकारकर्मी भन्छन् नाजायज काम गर्दै व्यवसायीले उपभोक्ता ठग्न खोजे। सभापति देउवाले पदाधिकारीको संख्या बढाउने तयारी गरेपछि कांग्रेसभित्र विवाद, गुट बलियो बनाउन पदाधिकारी थप्न खोजिएको अर्को पक्षको आरोप। र एकदिवसीय विश्वकप छनौटमा नेपालले भोलि अफगानिस्तानसँग भिड्ने, सुपर सिक्समा स्थान बनाउन नेपाललाई चुनौती।
प्रतिनिधि सभाले शनिबार सातौं सभामुख पाउँदैछ। प्रतिनिधि सभामा 2/3 नजिक रहेको वाम गठबन्धनलाई संसद चलाउन सहज भए पनि प्रतिपक्षलाई समेत विश्वासमा लिएर तटस्थ भूमिका निर्वाह गर्ने काम भावी सभामुखका लागि चुनौतीपूर्ण छ।
एक्लो उम्मेदवारी परेपछि माओवादी केन्द्रका सांसद कृष्णबहादुर महरा मुलुकको सातौं सभामुख बन्ने निश्चित छ। शान्ति प्रक्रियामा आएको एक दशकसम्म प्राय धेरै सत्ताको केन्द्रमा रहने अवसर पाएका महरा आगामी 5 वर्षका लागि सभामुख बन्दै हुनुहुन्छ। यो अवधिमा 10 मध्ये 8 सरकारमा माओवादी सहभागी रह्यो। तीमध्ये 5वटा सरकारमा पटक पटक उपप्रधानमन्त्री सहित गृह, अर्थ, परराष्ट्र र सञ्चार मन्त्रालयको जिम्मेवारी महराले पाउनुभयो। 2048 सालमा तत्कालीन जनमोर्चाको उम्मेद्वार भई रोल्पाबाट विजयी महराको संसदमा यो पाँचौं कार्यकाल हो। उम्मेदवारी दिएपछि महराले संविधान कार्यान्वयनका लागि कानुन निर्माण गर्ने र सबै दललाई विश्वासमा लिएर अघि बढ्ने बताउनुभयो।
संविधानलाई कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी छ र त्यो अनुसार नयाँ कानुनहरू बनाउने यसको मुख्य जिम्मेवारी हो। त्यो अनुसार प्रतिनिधि सभामा उपस्थित सम्पूर्ण साथीहरूको, मान्य सदस्यहरूको भूमिकालाई उच्च स्थान दिने, उहाँहरूको विचारलाई सुव्यवस्थित गर्ने, त्यो भूमिका मुख्य भूमिका भएकोले त्यो भूमिकामा मैले आफूले राम्रोसँग त्यो भूमिका निर्वाह गर्न आफ्नो सकिन्छ।
संसदीय व्यवस्थामा सरकार सत्ता पक्षको र संसद विपक्षीको भन्ने मान्यता स्थापित छ। 2/3 नजिकको सत्ता पक्ष र इतिहासकै कमजोर प्रतिपक्षलाई समन्वय गरेर सदन चलाउने काम महराका लागि चुनौतीपूर्ण हुनेछ।
सभामुखको भूमिकामा बसिरहँदाखेरि जतिवटा राजनीतिक दलहरू छन्, जतिजना सांसदहरू छन्, त्यो सबैमा एकनासको र बिना पक्षपात, बिना भेदभाव व्यवहार गर्ने पर्ने चाहिँ म देख्दछु।
शिक्षक पृष्ठभूमिबाट राजनीति प्रवेश गर्नुभएका महराका लागि संसदमा सभामुखको अनुभव सर्वथा नौलो हुनेछ। संविधान कार्यान्वयन गर्न चाहिने आवश्यक कानुन निर्माण र जनसरोकारका राष्ट्रिय मुद्दाहरूमा प्रतिनिधि सभालाई केन्द्रित गराउने दायित्व उहाँको हुनेछ। जनप्रतिनिधिका क्रियाकलापले जनमानसमा नैराश्यता पैदा गरेको विगतको नमिठो अनुभव नदोहोरियोस् भन्नमा उहाँको विशेष सजगता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सन्तोष धिताल, काठमाडौँ।
नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि पार्टी संरचना 8 तहको हुने भएको छ। अन्तरिम विधान र संगठन स्वरूपको मस्यौदा निर्माण गर्ने जिम्मा पाएको कार्यदलले केन्द्रीय कमिटिलाई शक्तिशाली बनाउने प्रस्ताव गरेको छ। तर केन्द्रीय कमिटी कति सदस्य बनाउने भन्नेमा कार्यदल टुङ्गोमा पुग्न सकेको छैन। संघीय संरचना बमोजिम गाउँपालिकादेखि सबैभन्दा माथि स्थायी समिति राख्ने गरी कार्यदलले मस्यौदा तयार पारेको हो। त्यसबाहेक पोलिट ब्युरो, प्रदेश, जिल्ला, महानगर, उपमहानगर र नगर कमिटिको प्रस्ताव गरिएको छ। कार्यदलमा पार्टीमा 2 अध्यक्ष राख्ने सहमति भए पनि थप पदाधिकारी रहने कि नरहने भन्नेमा टुङ्गो लाग्न नसकेको कार्यदल सदस्य एवं एमाले सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। आजको बैठकबाट मस्यौदालाई अन्तिम रूप दिने तयारी भइरहेको उहाँले बताउनुभयो।
सुखायामसँगै राजधानीमा पिउने पानीको अभाव बढ्न थालेको छ, तर मेलम्चीको पानीले राजधानी पखाल्ने भन्दै 17 वर्षअघि सुरु भएको परियोजनाले गति नलिँदा असारमा काठमाडौँमा पानी ल्याइसक्ने योजना पुरा नहुने भएको छ। 4 पटक मिति सार्दा समेत सुन्दरी जल प्रशोधन केन्द्रमा पानी ल्याउन 4 महिनाभन्दा बढी लाग्ने भएपछि मेलम्ची खानेपानी विकास समिति नै अन्यलमा परेको छ।
29.5 किलोमिटर मध्ये अब 225 मिटर मात्र सुरुङ खन्न बाँकी छ। त्यो काम 2 महिनामा सक्ने योजना छ। सुरुङ खनेर सकेपछि करिब 3 महिना ढलान गर्नै लाग्ने समितिले जनाएको छ। त्यसमाथि सुरुङ बाहिरको काम थाल्ने बेलासम्म वर्षा लाग्ने भएकाले महत्त्वपूर्ण पूर्वाधार निर्माणको कार्य प्रभावित हुने देखिएको छ। चैत 12 मै काम सक्नुपर्ने भए पनि कार्यतालिका अनुसार कामले गति नलिँदा पानी काठमाडौँ कहिले आइपुग्ला भन्नेमा स्वयं मेलम्ची खानेपानी विकास समिति नै अन्यलमा छ।
असारसम्ममा हैन पानी आउने सम्भावना चाहिँ जीवितै छ। तर यसका लागि दत्तचित्त भएर कन्ट्र्याक्टरले फुल फेजमा चाहिँ आफ्नो रिसोर्सहरू परिचालन गर्नुपर्दछ हैन। र हालकै निर्माण गर्ने दरलाई आधार मान्ने हो भने त्यो समयमा पनि पानी आउँछ भन्ने यकिन छैन।
यता पाइप विस्तारको काम समेत सकिएको छैन। एसियाली विकास बैंकले बजेट उपलब्ध नगराउँदा रिङ रोडभित्रका धुम्बाराई, बालुवाटार लगायत क्षेत्रमा 350 किलोमिटर पाइप बिछ्याउन बाँकी छ। 25 वर्ष अघिदेखि मेलम्ची पानी काठमाडौँ ल्याउने चर्चा सुरु भएको थियो, तर विश्व बैंक, जाइका र नर्वेको दात्री निकाय नोराड बीचको झगडाले परियोजना अगाडि बढ्न सकेन। 2057 सालमा सरकार र एसियाली विकास बैंकबीच ऋण सम्झौतापछि परियोजना कार्यान्वयनको थालनी भए पनि करिब एक दशक कामै अघि बढेन। 2067 सालमा सुरुङ निर्माणको काम सुरु गरियो, तर चिनिया कम्पनीले काम गर्न नसकेपछि ठेक्का रद्द हुन पुग्यो। ठेक्का प्रक्रिया, सडक क्लियरेन्स जस्ता समस्याका कारण 2071 सालबाट मात्र मेलम्चीको कामले गति लिएको हो। मेलम्ची लगायत अन्य परियोजना लम्बिँदै जानुमा सरकारी ढिलासुस्ती तथा दात्री निकायको कठोर नीति र सम्झौता मुख्य कारण हो।
एउटा चाहिँ एक महिनामा स्वीकृति दिनुपर्ने कुनै कुरामा उसले चाहिँ 6 महिना लगाइदियो भने त्यसको मूल्य हामी तिर्छौँ, त्यो निकायले तिर्दैन। यहाँनिर समस्या छ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ नेपाल सरकार र ती निकायहरूको बिचमा चाहिँ जुन जब हामी एउटा सम्झौता हुन्छ, त्यो आयोजनाको सम्झौता हुन्छ, त्यो सम्झौता गर्दाखेरि ऊ पनि बाँधिनुपर्छ नि त। त्यो विभिन्न निकायहरूको चाहिँ उनीहरूको शर्तहरू, उनीहरूको चाहिँ काम गर्ने शैलीहरू फरक पर्दाखेरि हाम्रो जुन आयोजना कार्यान्वयन गर्ने जुन निकाय हो, मेलम्ची आयोजनालाई चाहिँ धेरै गाह्रो पऱ्यो।
52 अर्ब लागतमा निर्माण भइरहेको मेलम्ची परियोजना पूरा गर्ने भन्दै पटक पटक तोकिएका मिति असफल भइसकेका छन्। मेलम्चीको काम थालेको 17 वर्ष पुग्दा समेत कहिले सकिने हो टुङ्गो छैन भने योभन्दा ठूला आयोजनाहरूको अवस्था झन के होला? कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक सहकर्मी महेश श्रेष्ठ र क्यामेरामा विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महिलाहरूलाई कार्यकारी तहमा पुर्याउन के गर्नु पर्ला? ए क्षमतामा विश्वास, बी सबलीकरणमा जोड र सी आफ्नै अग्रसरता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए क्षमतामा विश्वासमा 38%, बी सबलीकरण जोडमा 35% र सी आफ्नै अग्रसरतामा 27%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, मेलम्ची आयोजनाको काममा भएको ढिलाइ सुस्तीलाई के भन्नुहुन्छ? ए सरकारी व्यवस्था, बी ठेकेदारको लापरवाही र सी भ्रष्टाचारको नमुना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्यालय शिक्षाको आधारभूत तह कक्षा 8 को परीक्षाको प्रमाणीकरण र प्रमाणपत्र वितरण स्थानीय तहले नै गर्नुपर्ने शिक्षा विभागले जनाएको छ। यो लगायत अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध, विपक्षलाई साथमा लिई तटस्थ भूमिका निर्वाह गर्ने चुनौती। चार पटक मिति सार्दा समेत असारमा मेलम्चीको पानी काठमाडौँ नआउने निश्चित। सरकारी ढिलासुस्ती र दात्री निकायको कठोर नीतिले मेलम्चीमा अन्यल। कक्षा 8 को परीक्षाको प्रमाणीकरण र प्रमाणपत्र वितरण गर्न स्थानीय तहलाई शिक्षा विभागको निर्देशन। जिल्ला शिक्षा कार्यालयमा जनशक्ति अभाव। र घरेलु टोली झापा 11 झापा गोल्ड कपको फाइनलमा 3 स्टार पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित।
देशभरि अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेकै बेला कैलालीको दुर्गम थारू बस्तीकी एक युवतीलाई कुटपिट भएको घटना सार्वजनिक भएको छ।
बोक्सी आरोपमा 20 वर्षीय राधा चौधरीलाई मरणासन्न हुने गरी हिजो कुटपिट भएको हो। कुटपिटबाट गम्भीर घाइते चौधरीको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। हिजो बिहान घोडा घोडी नगरपालिका 5 देउकलीमा आफ्नो आँगन सफा गरिरहेकी चौधरीलाई गाउँकै 7 जनाको समूहले हात बाँधेर छिमेकी किस्मती चौधरीको आँगनमा लगेका थिए। भोले बाबा भनिने रामबहादुर चौधरीले बोक्सी भगाउने भन्दै उहाँलाई 6 घण्टासम्म कुटपिट गरेको पीडितका आफन्तले आरोप लगाएका छन्। पीडित पक्षले किटानी जाहेरी दिएपछि चौधरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
चौधरीले चाहिँ सुखडमा चाहिँ केही सार्वजनिक अपराध अन्तर्गत उहाँले चाहिँ जाहेर दरखास्त दिनुभएको छ र जुन पीडक भनिएको रामबहादुर चौधरी हो, उसलाई चाहिँ हामीले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा ल्याइसकेका छौँ।
सभापति शेरबहादुर देउवाले पार्टीमा पदाधिकारीको संख्या बढाउने तयारी गरेपछि कांग्रेसभित्र विवाद सुरु भएको छ। नेतृत्व समावेशी बनाउन पदाधिकारी बढाउन पर्ने तर्क संस्थापन पक्षको छ, तर विरोधी खेमाले भने गुट व्यवस्थापनका लागि पदाधिकारी थप्न नदिने चुनौती दिएको छ।
सभापति देउवाले आगामी महासमिति बैठकबाट उपसभापति, महामन्त्री र सहमहामन्त्रीको संख्या बढाउने तयारी थालेसँगै विवाद सुरु भएको हो।
विधानमा जुन उपसभापति, महामन्त्री, सहमहामन्त्री चाहिने व्यवस्था गरेको छ, त्यो त अहिलेसम्म पूर्णता पाएको छैन, होइन? त्यही त चाहिने हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। अब किनलाई फेरि किन चाहिने यो अरू जम्बो चाहिने पदाधिकारी के का लागि?
यो पार्टीले राज्यका सबै क्षेत्र, वर्ग, लिङ्गलाई समेट्नुपर्छ र त्यो निर्णायक तहमा पनि पुग्नुपर्छ भन्ने कुरा सर्वत्र आवाज पनि उठेको छ, दबाब पनि परिराखेको छ। जातीय, वर्गीय, क्षेत्रीय हिसाबले समावेशी र सँगसँगै प्रादेशिक सन्तुलन पनि मिलाउनका लागि समावेशिताको सिद्धान्तलाई साकार तुल्याउन पदाधिकारीको पनि सङ्ख्या थप्नुपर्छ।
हामीले महासमितिको बैठकबाट आफ्नो बहुमत प्रयोग गरेर विधान संशोधन गरेर यो पदाधिकारी थप्नेतिर लाग्यौँ र केवल यो व्यवस्थापन गर्नेतिर लाग्यौँ भने यो गर्न पनि पाइँदैन एक, हैन? अर्को गर्न खोज्यौँ भने यो महाभुल हुन्छ। यो बेलामा पदाधिकारी थप्ने, यो तदर्थ समितिहरू बनाउने होइन। महासमितिको बैठकबाट पार्टीले लिनुपर्ने नीतिगत रणनीतिगत विषयहरू टुङ्ग्याउने र त्यसपछि अर्ली महाधिवेशनमा जाने,
संस्थापन पक्ष संघीयता बमोजिम पार्टी संरचना बनाउन पदाधिकारी थप्ने पक्षमा छ। विपक्षी समूह भने त्यसमा सहमत देखिँदैन।
आफ्नो समूहभित्रका के नेताहरूको व्यवस्थापन गर्ने र पार्टीभित्र के सन्देश दिने भने यहाँभित्र जो मसँग लाग्छ उसले ठाउँ पाउँछ, जो मसँग लाग्दैन त्यो जान्छ भनेपछि त्यसले एउटा खालको डरहरू थप सिर्जना गर्छ। यसलाई झन् थप खुम्चाएर झन् पार्टीको मान्छेलाई त्रसित बनाएर झन् यहाँभित्रको त्यो स्वाभाविक रूपमा हुने जुन नेतृत्व निर्माणका प्रक्रियाहरूलाई अवरुद्ध गरेर झन् अहिलेको अवस्थामा पार्टीले झन् जुझ्न सक्छ, त्यो उल्टो बाटो भएन।
कदमजम कर्णाली, दलित, महिला, जनजाति र मधेसीलाई राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ र त्यो पार्टीबाट सुरु गर्नुपर्छ। सोही विषयलाई पार्टीको केन्द्रीय कार्य समितिमा र पार्टीको महासमितिबाट अनुमोदन गराउने धारणा छ।
भिजनसहित मिसनसहित पो नेतृत्व लिने हो त। हामीले चाहिने यो चाहिने व्यवस्थापन जातीय समुदायगत व्यवस्थापन म लागेर मात्रै पार्टी राम्रो हुन्छ भन्ने त मलाई लाग्दैन।
सभापति देउवा, महामन्त्री शशाङ्क कोइराला, नेता विमलेन्द्र निधि, विजय कुमार गच्छेदार सहितका नेता पदाधिकारी बढाउने पक्षमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाश मानसिंह, कृष्णप्रसाद सिटौला विपक्षमा छन्।
उहाँलाई लाग्न सक्छ कि चाहिने केही साथीहरूलाई एडजस्ट गराउन पाए चाहिने शक्ति केन्द्रित हुन्छ कि भन्ने पनि लाग्यो होला, तर मलाई त्यस्तो लाग्दैन। त्यसरी व्यक्तिलाई पद दिएर चाहिने उहाँ शक्तिशाली त बन्न सक्नुहुन्छ, तर पार्टी शक्तिशाली बन्ने कि नबन्ने?
पार्टी अहिले संसदमा पराजित भएको अवस्थामा छ। पार्टीलाई पुनः सबलीकरण गर्नुपर्ने आवश्यकता छ। पार्टीलाई आन्तरिक रूपले मजबुत बनाउँदै बाह्य प्रतिस्पर्धामा पार्टीलाई सक्षम रूपले प्रस्तुत गर्नु छ। यसका लागि पार्टीभित्र निजी विचार, निजी महत्वाकांक्षा, निजी उद्देश्यले पार्टीलाई सही मार्गमा पुर्याउँदैन, सही गन्तव्यमा लाँदैन।
योभन्दा हास्यास्पद कुराहरू के हुन्छ? सकिन्छ सकिँदैन थाहा छैन, तर यो बडो सहज ढङ्गबाट पदाधिकारी थप्ने कुराहरू जुन हुन्छ भन्ने उहाँले ठान्नु भएको छ भने यो हुँदैन। यो महासमितिभित्र मत विभाजन हुन्छ त्यहाँसम्म पुगिसके पछाडि र यसलाई रोक्ने सम्पूर्ण प्रयत्न हुन्छ। विजय गजदारजीको व्यवस्थापन गर्नका निम्ति पद चाहियो भन्ने त्यही बहाना बनाएर यहाँभित्र आफ्नो भित्रको जुन पुरानो समस्या थियो त्यसलाई हल गर्ने प्रयास उहाँहरू गर्दै हुनुहुन्छ। यो पार्टीको निम्ति हित कुनै पनि हालत हितमा छैन।
2/3 नजिक सत्तापक्ष रहेको बेला एकताका साथ प्रतिपक्षको भूमिका खेल्नुपर्ने बेलामा कांग्रेस भने एकपछि अर्को आन्तरिक कलहमा फस्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
विद्यालय शिक्षाको आधारभूत तह कक्षा 8 को परीक्षाको प्रमाणीकरण र प्रमाणपत्र वितरण स्थानीय तहले नै गर्नुपर्ने शिक्षा विभागले जनाएको छ। केही स्थानीय तहले परीक्षा सञ्चालनको जिम्मा जिल्ला शिक्षा कार्यालयलाई दिएपछि विभागले प्रमाणीकरण र प्रमाणपत्र वितरणका लागि निर्देशन दिएको हो। नयाँ संरचना अनुसार शिक्षा कार्यालयले गर्दै आएको विद्यालय शिक्षाको शुल्क निर्धारण, मूल्याङ्कन, परीक्षा सञ्चालन लगायतका 23वटा काम स्थानीय तहको जिम्मामा गइसकेको छ। कतिपय स्थानीय तहले आधारभूत तह कक्षा 8 को परीक्षा सञ्चालनमा कठिनाई भएको भन्दै शिक्षा कार्यालयसँग सहयोग लिएका छन्। परीक्षाका लागि शिक्षा कार्यालयले सहजीकरण गरे पनि प्रमाणीकरण र प्रमाणपत्र वितरण स्थानीय तहले नै गर्नुपर्ने शिक्षा विभागले परिपत्र गरेको छ।
यो वर्ष बजेट तथा कार्यक्रम शिक्षा विभागबाट अख्तियारी सहित जिल्ला शिक्षा कार्यालयमा गयो। ऐनले त्यो जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई, स्थानीय तहलाई तोकिदियो। त्यो कारणले गर्दाखेरि यहाँ प्राविधिक कठिनाइ भएको। तर यो प्राविधिक कठिनाइलाई सहजीकरण गर्नको लागि हामीले जिल्ला शिक्षा कार्यालयहरूलाई तपाईँहरूले सहजीकरण गरिदिनुहोस्, समन्वय गरिदिनुहोस्। यो परीक्षा स्थानीय तहको नाउँमा हुनुपर्छ, यसको प्रमाणीकरण र सर्टिफिकेसन स्थानीय तहकै नाउँमा जारी हुनुपर्छ भनेर स्पष्ट निर्देशन गरेका छौँ र जिल्ला शिक्षा कार्यालयहरू पनि यो बारेमा क्लियर छन्।
सङ्क्रमणकाल भएकाले यो वर्ष कक्षा 8 को परीक्षामा प्राविधिक समस्या देखिएको र आगामी वर्षबाट सहज हुने विभागको दावी रहेको छ। झापाका स्थानीय तहले नयाँ संरचना अनुसार विद्यालय शिक्षाको आधारभूत तहको परीक्षा सञ्चालनको तयारी गरेका छन्। यससँगै जिल्ला शिक्षा कार्यालयले लिँदै आएको परीक्षा अब स्थानीय तहले नै सञ्चालन गर्नुपर्ने भएको छ।
झापामा सबै स्थानीय तहले विद्यालय शिक्षाको आधारभूत तहको परीक्षा आफै सञ्चालन गर्ने तयारी गरेका हुन्। यसअघि जिल्ला शिक्षा कार्यालयले सम्पादन गर्दै आएको मूल्याङ्कन, अनुगमन, निरीक्षण र परीक्षा सञ्चालन लगायतका 23वटा काम नयाँ संरचना अनुसार स्थानीय तहले गर्नुपर्ने भएको हो।
स्थानीय तहका जनप्रतिनिधिहरू सहितको टोली बसेर चाहिँ छलफल गर्दा उहाँहरूले हामी आफै गर्छौँ, हामी आफै गर्न सक्छौँ, संविधानबाट त हामीलाई नै अधिकार हो। त्यस्तै शिक्षा मन्त्रालयले पनि र स्थानीय सरकार सञ्चालन ऐनले पनि कक्षा 8 को आधारभूत शिक्षा उत्तीर्ण परीक्षा चाहिँ स्थानीय तहहरूले नै सञ्चालन गर्ने गरी व्यवस्थापन गर्ने भनेर हामीलाई प्राप्त निर्देशन अनुसार हामीले सम्बन्धित स्थानीय तहहरूलाई नै परीक्षा सञ्चालन गर्ने जिम्मेवारी दिएका छौँ।
संशोधित शिक्षा ऐन अनुसारको नियमावली नबन्दा स्थानीय तहले परीक्षा सञ्चालन कार्यविधि भने बनाउन सकेका छैनन्।
हामीले प्रचलित ऐन कानुन विपरीत नहुने गरी सोही अनुसार कक्षा 8 को परीक्षा सञ्चालन गर्नको लागि आज हामी पहिलो मिटिङ बसिराखेका छौँ। सामुदायिक र संस्थागतमा एउटै प्रश्नपत्र निर्माण गरेर सोही अनुसारको परीक्षा हामी सञ्चालन गर्न लागिरहेका छौँ।
परीक्षा प्रणाली र मूल्याङ्कन विधि पहिलेको भन्दा उत्कृष्ट र मर्यादित बनाउन शिक्षासँग सम्बद्ध व्यक्ति तथा संस्थालाई समन्वय गरी परीक्षा सञ्चालनको जिम्मा लगाइएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
प्याप्सन एन्ड प्याप्सनका तर्फबाट र तपाईँको प्रअहरूको तर्फबाट र स्रोत व्यक्ति सहित गरेर एउटा टोली बनाएका छौँ र त्यो टोलीले चाहिँ व्यवस्थित र मर्यादित चाहिँ कक्षा 8 सम्पन्न, कक्षा 8 को परीक्षा सम्पन्न गर्नका लागि एउटा समिति तयार गरेका छौँ।
8वटा नगरपालिका र 7वटा गाउँपालिका स्थानीय तह रहेको झापामा सामुदायिक विद्यालयका 11,100 र संस्थागततर्फ 6,000 विद्यार्थी कक्षा 8 को परीक्षामा सामेल हुँदैछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
यता 4 स्थानीय तह रहेको भक्तपुरमा भने 3वटाले आधारभूत तह अन्तर्गत कक्षा 8 को परीक्षा सञ्चालन नगर्ने भएका छन्।
जनशक्ति अभाव र तयारी नपुगेको भन्दै सूर्यविनायक, चाँगुनारायण र मध्यपुर ठिमी नगरपालिकाले यस वर्षको आधारभूत तहको कक्षा 8 को परीक्षा सञ्चालन नगर्ने जनाएका छन्। स्थानीय तहले असमर्थता जनाएपछि जिल्ला शिक्षा कार्यालयले भक्तपुर नगरपालिका बाहेकका 3 नगरपालिकामा कक्षा 8 को परीक्षा लिने तयारी गरेको छ।
अहिलेको हकमा चाहिँ व्यवहारिक कठिनाइ र मैले अघि नै भने शैक्षिक जनशक्तिको कमीले नै हो, उहाँहरूले त्यति गर्न नसके।
आधारभूत तहको व्यवस्थापन तथा सञ्चालनको अधिकार स्थानीय तहलाई प्राप्त भए पनि भौतिक संरचना, कर्मचारी र शिक्षा क्षेत्रका दक्ष जनशक्तिको अभाव लगायतका समस्या रहेकाले परीक्षा सञ्चालन गर्न नसकिएको स्थानीय तहले जनाएका छन्।
अब भर्खर यहाँ व्यवस्थित हिसाबले अब अलिकति कर्मचारीलाई एउटा कोठा र हामीले बस्ने कुर्सीसम्म दिन सकेका छौँ।
अब व्यवस्थित गर्दैछौँ र हामी अब अर्को सालदेखि सबै काम यहीँबाट सुचारू गर्छौँ।
भक्तपुर नगरपालिकाले भने नगर स्तरमा नै कक्षा 8 को परीक्षा सञ्चालनका लागि तयारी तीव्र बनाएको छ। चैत 4 गतेबाट सुरु गर्ने गरी कक्षा 8 को नगरस्तरीय परीक्षाको प्रश्नपत्र निर्माण, केन्द्र निर्धारण, उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन सबै नगरपालिका अन्तर्गत हुने भएको छ।
सबै विद्यार्थीहरूको फर्म हामीले लिइसकेका छौँ र अहिले प्री मार्क लेजरको तयारी पनि भइसकेको छ, क्वेसनको तयारी सबै भइसकेको छ, एन्सर सिटको तयारी भइसकेको छ। आज भोलिभित्रमा हामी इक्जामको सेन्टर पनि हामी फिक्स गरिसक्छौँ।
भक्तपुरका चारवटै स्थानीय तहका सामुदायिक र संस्थागत गरी 209 विद्यालयका 6031 परीक्षार्थी यस वर्षको कक्षा 8 को परीक्षामा सहभागी हुने शिक्षा कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
कारागारमा 6 दिनदेखि आमरण अनसनमा बस्नुभएका कैलालीको टिकापुर घटनाका मुख्य अभियुक्त रेशमलाल चौधरी सहित अन्य कैदीबन्दीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। अनसनमा बसेका कैदीबन्दीले औषधि समेत खान नमानेपछि स्वास्थ्य अवस्था गम्भीर बनेको हो। स्वास्थ्यमा समस्या देखिएपछि केही बन्दीलाई सेती अञ्चल अस्पतालमा उपचारपछि फेरि कारागार लगिएको छ।
अलि डिहाइड्रेसनको अवस्था देखिरहेछ। चारजना हामी दैनिक दुई तिनजना बिरामीहरू हस्पिटल पुर्याउँदै ल्याउँदै गरिरहेछौँ।
प्रहरीले कारागारमा निगरानी बढाएको छ। अनसनरत कैदीबन्दीको मुद्दा अदालती प्रक्रियामा रहेका कारण प्रशासनले केही गर्न नसक्ने तर कैदीबन्दीको स्वास्थ्य अवस्था तथा कारागारको सुरक्षाका विषयमा गम्भीर रहेको प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ।
उहाँहरूको स्वास्थ्य स्थिति बिग्रन नदिने र कारागारको थप सुरक्षा अवस्था चाहिँ बिग्रिन नदिनको लागि स्थानीय स्तरमा पहल गर्ने हो। अरू बाँकी उहाँहरूले राख्नुभएको विभिन्न जुन मागहरू छन् त्यो चाहिँ स्थानीय स्तरमा चाहिँ समाधान गर्न सकिने खालको पनि छैन। कतिपय विषयहरू कानुनी उपचारको बाटोमा पनि रहिरहेको हुनाले सम्भवतः त्यहीँबाट पनि अब केही निर्णय पर्खिनुपर्ने अवस्था चाहिँ आउन सक्छ।
राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालयको टोलीले पनि कारागारको अवलोकन गरी कैदीबन्दीको स्वास्थ्य अवस्थाबारे सरकारको ध्यानाकर्षण गरेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँहरूको स्वास्थ्य स्थिति, उहाँहरूको उपचार, उहाँहरूको जीवनको अधिकारको रक्षा गर्न र संवाद र वार्ताको माध्यमद्वारा यस निकास गर्नको लागि हामीले पत्राचार गरेका छौँ।
कैदीबन्दीका माग सम्बोधन गर्नुपर्ने भन्दै समर्थकले जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेटमा धरना सुरु गरेका छन्। कैलाली निर्वाचन क्षेत्र 1 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरी सहित 24 जना गत फागुन 20 गते साँझदेखि कारागारभित्रै अनसनमा बसेका हुन्। 4 दिन अघि आगलागीबाट घरबार गुमाएका तेह्रथुमको लालीगुराँस नगरपालिकाको वडा नम्बर 8 सोलमाका 6 परिवारको बिचल्ली भएको छ। घर, अन्न र लत्ता कपडा सबै जलेपछि पीडित परिवारको बिचल्ली भएको हो।
जीवनभर जोडेको सबै सम्पत्ति आगोले जलेर खरानी भएपछि छ घर परिवारको एकै पटक सडकको बास भएको हो। खाने अन्न समेत सबै जलेपछि पीडितहरू अहिले के खाएर बाँच्ने भन्ने चिन्तामा परेका छन्।
नानी बिरामी भयो भने अक्षता लिएर जाने उपाय छैन। खान त परे छोडिदिउँ, अक्षताको धरी बाटो छैन। अब भोलि के गर्ने भन्ने पनि उपाय छैन।
आगलागीमा परी लक्ष्मी प्रसाद अधिकारी, लोकनाथ नेउपाने, गोविन्द अधिकारी, नेत्र प्रसाद अधिकारी, एकराज तिमसिना र गुरु प्रसाद लुइटेलको घर जलेको हो।
आङमा लाएको लुगा यति नै, यहाँबाट विकल्प छैन। अब अरू माग्नै पर्ने हुन्छ, अरू केही छैन, ओढ्ने ओछ्याउने पनि छैन। अब छरछिमेकले सहयोग गर्नुभएको छ, एक दुई दिन गर्नुहुन्छ, त्यहाँदेखि पछाडिको विकल्प हामीमा केही पनि छैन।
खाने अन्न, बास बस्ने घर र लगाउने कपडा समेत जलेपछि बुढाबुढी र केटाकेटी थप समस्यामा परेका छन्।
एउटा केही नै निकाल्न सकिएन, सबै नाङ्गा नाङ्गै छन्। एक झर लाएका लुगा लिएर गएका मेरा छोरा बुहारीदेखि त केही भएको छैन।
पीडितलाई अहिले छिमेकी र आफन्तले केही दिनका लागि शरण दिएर राखेका छन्।
अहिले दाजुको घरमा गएर आश्रय लिएर बसोबास गरिएको छ र सबै लुगा कपडा लत्ता कपडाहरू सबै जलेको अवस्था छ।
रेडक्रस र जिल्ला प्रशासन कार्यालयले सामान्य राहत दिए पनि त्यो पर्याप्त नभएको पीडितको गुनासो छ।
रेड क्रसबाट तत्काल दिन सकिने राहतका केही सामग्रीहरू उपलब्ध भएको छ, त्योभन्दा अरू केही उपलब्ध हुन सकेको छैन र हामीले पनि गाउँघरबाट तुरुन्तै अहिले खाने व्यवस्थाका लागि केही गर्न सकेका छैनौँ।
स्थानीय हात्तीआहाल सामुदायिक वनमा लागेको आगो बस्तीमा सल्किँदा 60 लाख रुपियाँ बढी क्षति भएको प्रशासनले जनाएको छ। आगलागीपछि आफूहरूको सडकको बास भएको भन्दै पीडितले बास बस्ने घर बनाउन सरकारसँग सहयोग माग गरेका छन्। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, सोलमा, तेह्रथुम।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। बजार अनुगमन रोक्न प्रधानमन्त्री र मन्त्री समक्ष व्यवसायीको लविङ। अधिकारकर्मी भन्छन् नाजायज काम गर्दै व्यवसायीले उपभोक्ता ठग्न खोजे। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध। विपक्षीलाई साथमा लिई तटस्थ भूमिका निर्वाह गर्न चुनौती। सभापति देउवाले पदाधिकारीको संख्या बढाउने तयारी गरेपछि कांग्रेसभित्र विवाद। गुट बलियो बनाउन पदाधिकारी थप्न खोजिएको अर्को पक्षको आरोप। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले ठूला व्यावसायिक फर्ममा अनुगमन थालेसँगै व्यवसायीहरूले त्यसको विरोध गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ लगायतले प्रधानमन्त्री र विभागीय मन्त्रीलाई भेटेर अनुगमनको विरोधमा लविङ थालेका हुन्।
केन्द्र सरकारले अर्थमन्त्री पाएको दोस्रो दिन नेपाल उद्योग वाणिज्य महासंघले अर्थमन्त्री युवराज खतिवड़ासँग भेटघाट गर्यो। शुभकामना दिन गएको व्यवसायीको टोलीले अर्थमन्त्रीलाई विगत 5 महिनादेखि भइरहेको बजार अनुगमन रोक्न आग्रह गर्यो। यसरी संस्थागत रूपमै अनुगमन रोक्न भएको लबिङलाई उपभोक्ता अधिकार कर्मीहरूले नाजायज भनेका छन्।
यदा कदा कहीँ कुनै ठाउँमा कसैलाई इरिटेट भएको होला, त्यो अलग कुरा हो। तर व्यवसायीहरूले जुन हिसाबले अब अहिले लबिङ गरिराखेको देखिन्छ, यो भनेको व्यवसायीको सङ्गठन र व्यवसायीहरूले आफैले ठगी गर्ने मान्छेहरूलाई संरक्षण गर्न लागेको जस्तो हामीलाई आभास भएको छ।
यता व्यवसायीहरू भने पारदर्शी हुनुभन्दा पनि अनुगमन रोक्ने प्रयासमा छन्। राजस्व अनुसन्धान विभाग वा यस्तै एकल निकायबाट मात्र अनुगमन हुनुपर्ने उनीहरूको माग छ।
राजस्व अनुसन्धानबाट पनि हामीलाई चाहिँ अनुगमन भइरहेको हुन्छ। त्यसपछि आपूर्ति मन्त्रालयबाट पनि अनुगमन हुन्छ विभागबाट, त्यसै गरेर फेरि सशस्त्र प्रहरीबाट हुन्छ र कहिलेकाहीँ त जनपदबाट पनि सामानहरू चाहिँ रोक्ने कुराहरू चाहिँ जिल्लाहरूबाट पनि आएको अवस्था छ। त्यसकारण अनुगमन गर्ने निकाय भनेको एउटा मात्रै सरकारले तोकिदियो।
चालु आर्थिक वर्षमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 3200 बढी फर्ममा अनुगमन गरेको थियो। यो अनुगमनबाट सबैभन्दा बढी ठगी ठूला फर्मबाट भएको फेला पर्यो। उपभोग्य बजारमा खपत हुने वस्तुमा भन्सारमै कम मूल्य देखाएर राजस्व छल्ने, अस्पतालहरूले बिरामीसँग लिनै नपाउने सेवा शुल्क असुली गरेको भेटियो। गाडीको बिक्रीमा 50% सम्म नाफा खानेदेखि निजी विद्यालयले अभिभावकसँग चर्को रकम असुलिरहेको भन्दै विभागले कारवाही प्रक्रिया अघि बढाउन खोज्यो।
जस्तै मैले स्कुलकै उदाहरण दिँदा कुनै पनि स्कुलले तेरो 65,000 भर्ना फी हो भन्यो भने ल भर्ना फी 65,000 हो मैले तिर्नै पर्छ भनेर ऊ लुटिएको छ। तर धेरै अभिभावकहरूलाई यो अनुगमन गरेपछि मलाई फोन आएको छ, बाफ्रे यो अहिलेसम्म कुनै संस्थाले गर्न सकेको थिएन, यसलाई कसरी हुन्छ कटघरामा लैजानु पर्यो भन्ने उहाँहरूको चासो छ, उहाँहरूको धारणा छ। के जति भने पनि पैसा उठाउन पाइने त? हुन त अटोमोबाइल्सको सेक्टरहरूमा हामीले गरेकोमा यो यसलाई फितलो बनाउने काम सबैतिरबाट भएको छ, तर गहिरिएर हेरौँ न अटोमोबाइल्सको सेक्टरमा कति एकाधिकार रूपमा लुटिएका छन् उपभोक्ताहरू, गहिरिएर हेरौँ न एकपल्ट।
कारबाहीबाट बच्न ठगी रोक्न भन्दा पनि बजार अनुगमन नै रोक्न व्यवसायीहरू प्रयासरत छन्। बजार अनुगमन रोकेर होइन, ठगी गर्ने व्यापारीलाई कारबाही गरेर सरकारले उपभोक्तालाई न्याय दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज काठमाडौँ, चितवन र काभ्रेका नागरिकलाई सोधेका छौँ, बजार अनुगमन गर्नु हुँदैन भन्ने व्यापारीहरूको भनाइलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अनुगमन नगर भनेर नगर्नुहोस् भन्ने खालका कुरा गर्नु भनेको म तस्करी गर्छु, म दुई नम्बरी गर्छु, म अनियमित रूपमा चाहिँ बजारमा भ्रष्टाचारी गर्छु भन्ने खालका कुराहरूलाई चाहिँ दर्शाउँछ जस्तो मलाई लाग्छ।
उनीहरूले भ्याट बिल काट्नु भने भ्याट बिल काटिरहेको छैन, त्यो भ्याटसँग पैसा जनतासँग लिन्छ, त्यो पैसा नि गरिरहेको हुन्छ। त्यस्तो कुरा करतुत चाहिँ नि बाहिर आउला भन्ने डरले त्यसो भनेको हुनु।
खानेकुरामा पनि मिसावट भयो भने यो एकदम जटिल समस्या हो। त्यस कारणले यो अनुगमन चाहिँ गर्नै पर्छ।
गभर्मेन्टको रुल रेगुलेसन यो छ, त्योभन्दा त्यो क्राइटेरियामा तपाईँहरू बस्नुहोस्, तपाईँहरूलाई केही हुन्न भनेर जानुको सट्टा उहाँहरूले झन् पैसा माग्ने भएको हुनाले उहाँहरू आर्जित भएर यो भाषा बोलेको, तर त्यो भाषा चाहिँ राम्रो चाहिँ होइन।
कालोबजारी बढ्छ, व्यापारीहरूले मनमानले बढ्छ होइन।
त्यसको लागि त निगरानी त हुनैपर्छ।
सरकारको मापदण्ड अनुसार उद्योग व्यवसायीले आफ्नो काम गर्नुपर्छ। यदि मापदण्ड पुर्याएर काम गर्यो भने अनुगमन गर्दा पनि फरक पर्दैन नि त।
सरकारले चाहिँ अनुगमन गर्नै पाउनुपर्छ, अन्यथा जनताप्रति चाहिँ शोषण अवश्य रूपमा हुन्छ, यसमा चाहिँ कुनै शङ्कै छैन।
व्यापारीहरूमा धेरै खतरनाक छ कि व्यापारीहरूलाई चाहिँ बिस्तारै यो चाहिँ ठाउँमा ल्याउनुपर्छ।
म आँखाले देख्छु अनुगमन जान्छ अनि एकछिन उसको डाङडुङ गर्छ, यताउता गर्छ, अलिअलि भित्र जान्छ, कुरा गर्छ, अनि अलि भयो भने बस ल ठिक छ, यस्तो गर्नुहोस् उस्तो गर्नु, त्यहाँबाट निस्किहाल्छ। अनुगमन गर्ने मान्छे ती नेपालमा सबैभन्दा चोर त्यही हो।
व्यापारीहरूको अनुगमन चाहिँ हुनैपर्छ भने हो क्या। मैले चाहिँ एज अ के भनौँ, एज अ हामी पब्लिक वेले चाहिँ मैले भनेको, व्यापारीहरूले त्यो भनेको त गलत हो नि।
हरेक कुराहरूको चाहिँ अब रेट चाहिँ अब तलमाथि गर्छन् व्यापारीहरूले त होइन, सस्तोमा ल्याएर चाहिँ महँगोमा बेच्छन्। अनुगमन चाहिँ त गर्न हुनैपर्छ, गभर्मेन्टबाट अनुगमन गर्नैपर्छ।
बजार अनुगमन गरेर अहिलेसम्म कसैलाई कारवाही गरेर थाहा छैन। उनीहरूले पैसा घुस दिन्छन्, उनीहरू पैसा लिएर जान्छन्। अनुगमन गर्ने अनुगमनकर्ता नै नेपालका घुसखोरी छन्। त्यो हुनाले अनुगमन गर्नु र नगर्नुमा केही औचित्य छैन।
समाचारमा पुनः स्वागत छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेको छ। अरू निकुञ्जसँगको तुलनामा यसको क्षेत्रफल सानो भए पनि पछिल्लो समय चोरी सिकारी नियन्त्रणका कारण बाघको संख्या बढेको हो।
2032 सालमा स्थापना भएको कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटरमा फैलिएको छ। क्षेत्रफलका हिसाबले सानो भए पनि यहाँ बाघको संख्या वर्षेनी बढ्दै गएको छ। आहाराको पर्याप्ततासँगै चोरी सिकारी नियन्त्रणमा विशेष जोड दिएकै कारण बाघको संख्या बढेको संरक्षणकर्मीहरूको भनाइ छ।
बाघले चाहिँ खाने आहार प्रजाति चाहिँ एकदमै राम्रो हुनु, बाघको चाहिँ आहार प्रजाति राम्रो भएपछि बाघको सङ्ख्या चाहिँ अटोमेटिक बढ्ने चाहिँ हाम्रो चाहिँ बढ्ने हो। शुक्लाफाटा चाहिँ यो चाहिँ प्रेसिसको चाहिँ एकदम राम्रो भएको हुनाले बाघको सङ्ख्या पनि वृद्धि हुँदै गएको।
सन् 2009मा पहिलो पटक गरिएको गणना अनुसार 8वटा मात्रै बाघ रहेको शुक्लाफाटामा हाल 17वटा भन्दा बढी वयस्क बाघको संख्या पुगेको छ। यस वर्षको गणनामा पनि बाघको संख्या वृद्धि हुने अनुमान गरिएको छ।
क्यामेरा ट्र्याप राख्ने कुराले बाघ पाइने एरियाहरू बढेको पनि हाम्रो अध्ययनहरूले देखाएको छ।
निकुञ्जभित्र रहेको करिब 54 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको घाँसे मैदान र 2000 भन्दा बढीको झुन्डमा देखा पर्ने बारसिङ्गाको बथान पनि निकुञ्जको विशेषता हो। भारतसँग सीमा जोडिएको निकुञ्जको दक्षिणी क्षेत्रबाट हुने चोरी सिकारी नियन्त्रण गर्न सकिए संरक्षणमा थप टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा सरकार विस्तारको प्रयास, सुशासन र जनापेक्षा लगायतका विषयले बढी चर्चा पाए। सरकार विस्तारको प्रयासबारे सुजन खनालको ट्वीट छ, राजपा नेपाललाई मात्र होइन, अब कंग्रेसलाई पनि साथमा लिएर आउनुहोस्, मिलेर मन्त्रीमण्डल बनाउनुहोस्, समृद्धिको यात्रा मिलेर तय गर्नुहोस्, त्यसपछि मजाले दशकौंसम्म शासन गर्न सक्नुहुन्छ। सरकारी कार्यशैली र सुशासनबारे विष्णु सापकोटाको ट्वीट छ, सरकारले गरेका वा गर्न नसकेका कुनै कामप्रति जब प्रश्न गर्न मन लाग्छ तब यो विचार गर्नुपर्ने हुन्छ कि त्यस्ता प्रश्नले कतै देशको राजनीतिक स्थायित्व, आर्थिक समृद्धि र राष्ट्रवादमा त असर पुग्ने होइन। सामूहिक रक्तदान गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने अभियानको सन्दर्भमा सुधांशु केसी लेख्नुहुन्छ, गिनिज बुकमा नाम लेखाउन खुला मैदानमा एकैपटक धेरै मान्छेले रक्तदान गरे, मेरो बिरामी भने रगत नपाएर छटपट गर्दै थिए। रेकर्ड होइन, मानवताका लागि रक्तदान गरौँ। फरक प्रसङ्गमा वसन्त न्यौपानेको ट्वीट छ, विश्वका सबभन्दा पुराना विश्वविद्यालय नालन्दा र तक्षशिला, अहिलेका बिहार र अफगानिस्तान, संसारकै पुरानो लिपि संस्कृत र त्यसको भगिनी भाषा पनि यतैका, तर संसारमै गनिने अशिक्षा र डरलाग्दो परिवेश यही क्षेत्रमा किन? र गणेश कुमार श्रेष्ठले दोलखाको मागा देउरालीका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। एकदिवसीय विश्वकप छनौटमा नेपालले भोलि अफगानिस्तानसँग भिड्दै सुपर सिक्समा स्थान बनाउन नेपाललाई चुनौती। घरेलु टोली झापा 11 झापा गोल्ड कपको फाइनलमा 3 स्टार पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित।
सभापति देउवाले पदाधिकारीको संख्या बढाउने तयारी गरेपछि कांग्रेसभित्र विवाद, गुट बलियो बनाउन पदाधिकारी थप्न खोजिएको अर्को पक्षको आरोप।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी एकदिवसीय विश्वकप छनौटको आफ्नो तेस्रो खेलमा नेपालले भोलि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। भोलिको नतिजा नेपालको पक्षमा रह्यो भने सुपर सिक्समा पुग्ने सम्भावना नेपालको कायमै रहनेछ। जिम्बाब्वेको बुलायायो स्थित एथलेटिक क्लबमा हुने खेल नेपाली समय अनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। नेपाल र अफगानिस्तान दुवै जारी प्रतियोगितामा अङ्कविहीन छन्। नेपालले यसअघि जिम्बाब्वे र स्कटल्यान्डसँग हार बेहोर्दा टेस्ट मान्यता प्राप्त अफगानिस्तान, स्कटल्यान्ड, जिम्बाब्वे र हङकङसँग अप्रत्याशित रूपमा पराजित भएको थियो। सुपर सिक्समा प्रवेश गर्दै एक दिवसीय मान्यता पाउनका लागि नेपालले अफगानिस्तानलाई पराजित गर्नुको विकल्प छैन। अफगानिस्तान र हङकङलाई हराए पनि नेपालको सुपर सिक्सको यात्रा पक्का भने हुने छैन। त्यसका लागि हङकङले जिम्बाब्वेसँग पराजित हुनुपर्नेछ। यदि यस्तो नभए दुवै टिमको समान 4-4 अङ्क हुनेछ र रन रेटका आधारमा सुपर सिक्स पुग्ने टिमको टुङ्गो लगाइनेछ। त्यसैले नेपाल गर या मरको स्थितिमा छ। यदि भोलिको खेल गुमाए नेपालको यात्रा समूह चरणमा नै सकिनेछ। अफगानिस्तानको भने सुपर सिक्स पुग्ने झिनो सम्भावना मात्र बाँकी छ। नेपालले सन् 2004मा मलेसियामा भएको एसिसी ट्रफीको प्लेट फाइनलमा अफगानिस्तानलाई पराजित गरे यता 50 ओभरमा जित हात पारेको छैन। 2014मा भएको 2020 विश्वकपमा भने नेपाल विजयी भएको थियो। त्यस यता यी दुई टोली पहिलो पटक भिड्दैछन्। लिस्ट एमा प्रतिस्पर्धा हुन लागेको पनि यो पहिलो पटक हो। घरेलु टोली झापा 11 थ्री स्टारलाई पेनाल्टी सुटआउटमा 4-3 गोलले स्तब्ध पार्दै झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा आज भएको सेमी फाइनलको निर्धारित समय गोलरहित बराबरीमा सकिएको थियो। घरेलु मैदान र दर्शकको फाइदा उठाएको झापाले पुरै खेल अवधिभर थ्री स्टारलाई कडा चुनौती दियो। पटक पटक पाएका अवसरहरूको दुवै टिमले सदुपयोग गर्न नसकेपछि 90 मिनेटमा कुनै गोल हुन सकेन। त्यसपछि खेल सिधै टाइब्रेकरमा गएको थियो, जसमा झापाका गोलकिपर किशोर गिरी नायक साबित भए। थ्री स्टारका निराजन खड्का, रजिन धिमाल र विजय धिमालले पेनाल्टीलाई पोस्टको दिशा दिए, तर बुद्ध चेम्जोङ र सुनिल बलको पेनाल्टी झापाका गोलकिपर किशोरले उत्कृष्ट बचाउ गरेपछि थ्री स्टार सेमी फाइनलबाटै बाहिरियो। झापाका लागि कर्ण लिम्बू, देवेन्द्र तामाङ, योगेश गुरुङ र भूषण सुब्बाले पेनाल्टीको सही सदुपयोग गरे। हारसँगै थ्री स्टार सिजनको सातौं फाइनल पुग्न असफल भए। दोस्रो सेमी फाइनलमा भोलि त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी क्लब बीच खेल हुनेछ। विदेशी खेलाडी जोन ग्लोरी चम्किएसँगै फ्रेन्च क्लब बुटवलमा जारी तिलोत्तमा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। देवनगर स्थित एन्फा टेक्निकल सेन्टरमा आज भएको खेलमा फ्रेन्ड्सले कास्की 11लाई 1-0 गोलले पराजित गर्यो। फ्रेन्ड्सको जितमा ग्लोरीले 29औं मिनेटमा गोल गरेका थिए, जुन गोल उसका लागि अन्तिम 8मा पुग्न निर्णायक बन्यो। दोस्रो हाफमा लयमा फर्किन प्रयास गरेको कास्की 11का लागि फ्रेन्ड्सका गोलकिपर राजाबाबु थापा बाधक बने। उनले उत्तम गुरुङ, त्रिदेव गुरुङ र रणदीप पौडेलको प्रहारलाई बचाएपछि कास्की निरीह साबित भयो। प्रतियोगितामा भोलि आयोजक लाली रूपन्देही 11 र नवलपरासी 11 बीच खेल हुनेछ। लुम्बिनी खुकुरी क्लब रूपन्देहीमा जारी सुपर लिग क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। अब उपाधिका लागि उसले शिवशक्ति क्रिकेट क्लबसँग प्रतिस्पर्धा गर्नेछ। भैरहवाको सिद्धार्थ रङ्गशालामा आज भएको दोस्रो सेमी फाइनलमा खुकुरी क्लबले देवदह क्रिकेट युनिटलाई 10 विकेटले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको देवदहले 50 ओभरको खेलमा 29 ओभरमै सबै विकेट गुमाउँदा 106 रन मात्र बनायो, जसमा रोशन गौतमले 22, अर्जुन रायमाझीले 16 र सुरज दर्दीले 15 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क पनि बनाउन सकेनन्। देवदहलाई सस्तैमा रोक्न लुम्बिनी खुकुरीका लालबहादुर अधिकारीले 5 तथा साहाब आलमले 3 विकेट लिए। 107 रनको लक्ष्य पाएको खुकुरी क्लबले कुनै विकेट नगुमाई 11 ओभर 3 बलमा लक्ष्य पूरा गर्यो। चितवनको रत्ननगरमा जारी 2020 महिला क्रिकेट लिगको उपाधिका लागि एपीएफ क्लब र मिलन क्रिकेट एकाडेमी बीच प्रतिस्पर्धा हुने भएको छ। शीर्ष दुई स्थानमा रहँदै यी दुई टोलीले फाइनल भिडन्त पक्का गरेका हुन्। लिगमा एपीएफले 3वटै खेल जित्यो भने मिलनले 2 खेल जित्दै फाइनलमा स्थान बनायो। लिगको अन्तिम खेलमा एपीएफले आयोजक राइजिङ क्रिकेट वुमेन्स क्लब र मिलनले भारतको All India Women's T20 Cricket एसोसिएसनलाई पराजित गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार एकपटक फेरि। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध, विपक्षीलाई साथमा लिई तटस्थ भूमिका निर्वाह गर्ने चुनौती। बजार अनुगमन रोक्न प्रधानमन्त्री र मन्त्री समक्ष व्यवसायीको लविङ, अधिकारकर्मी भन्छन् नाजायज काम गर्दै व्यवसायीले उपभोक्ता ठग्न खोजे। सभापति देउवाले पदाधिकारीको संख्या बढाउने तयारी गरेपछि कांग्रेसभित्र विवाद, गुट बलियो बनाउन पदाधिकारी थप्न खोजिएको अर्को पक्षको आरोप। र एकदिवसीय विश्वकप छनौटमा नेपालले भोलि अफगानिस्तानसँग भिड्ने, सुपर सिक्समा स्थान बनाउन नेपाललाई चुनौती। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।